हाम्रो मुलुक सर चाहिँ यता बिबिक्यू बनाउँदै हुनुहुन्छ मुलुक सर, अनि त्यसपछि विनय सर। हाम्रो छोटो मिठो कार्यक्रम विशेष गरिकन हाम्रो मुलुक सर चाहिँ छुट्टी जाने क्रममा चाहिँ हाम्रो चाहिँ मण्डली परिवारको चाहिँ गेट टुगेदर छोटो जम्का भेट गरेका थियौँ यहाँनिर। यतातिर हाम्रो छोरी एन्जेलिना अनि मम्मी चाहिँ हाम्रो सरू चाहिँ पुरा बजाउँदै हुनुहुन्छ।
खाइरहेको छु म।
यतापट्टि हाम्रो कुमार सर हुनुहुन्छ। त्यसपछि यतातिर हाम्रो गेस्ट पाहुनाहरू पनि हुनुहुन्छ, उता सिरियाबाट आउनुभएको हाम्रो मण्डली परिवारकै हुनुहुन्छ उहाँहरू, हाम्रो भान्जाहरू।
मुलुक सरहरू चाहिँ छुट्टी जाँदै हुनुहुन्छ। यहाँ चाहिँ सानो
अनि त्यसपछि यता हाम्रो बासु सर आउँदै हुनुहुन्छ पुरा बोकेर, उहाँले चाहिँ पुरा दिँदै हुनुहुन्छ खानेकुराहरू।
हाम्रो
हाम्रो नानीहरू छ, छोरी एन्जेलिना, अनि त्यसपछि उहाँ नानी चाहिँ सिरियाको भान्जाहरूको नानीहरू हो। यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ खानेकुराको आइटमहरू। यो ठाउँ चाहिँ एकदमै ब्युटिफुल प्लेस छ, यहाँनिर बस्नको निम्ति एकदमै राम्रो छ। यतापट्टि खाँदै हुनुहुन्छ। त्यसपछि फेरि म यता फर्केर आएको चाहिँ
ल को धेर माथि उफ्रिने, ल ल को माथि उफ्रिने, ल फेरि त आमा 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 खतरा हान्दै त खतरा खतरा ल
बल्ल साथी पाएछ।
आमा। फेरि गरेको। अब डान्स गर्नुपर्छ ल, कसले धेरै डान्स गर्ने ल।
यहाँनिर चाहिँ हाम्रो छोरी एन्जेलिना र अनि सिरियाबाट आउनुभएको भान्जाको नानी छोरी नाच्न लाग्दैछ। यो चाहिँ लगभग लगभग हामी चाहिँ निकै नै अगाडिको भिडियो हो यो, अहिले हामीले पोस्ट गर्दैछौँ। छोरी चाहिँ पुरा डान्स त गरिरहनु भएको छ। यसमा चाहिँ म्युजिकलाई मैले हटाइदिएको छु, किनकि म्युजिकबाट भायोलेसन आउँछ भनेर मैले म्युजिकलाई हटाएको छु। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति म्युजिक चाहिँ यहाँ नाच्न कान्छा नाचन भन्ने गानामा चाहिँ उनीहरू यहाँ नाच्दैछ हाम्रो छोरी एन्जेलिना, अनि त्यसपछि हाम्रो भान्जाको नानीहरू चाहिँ नाच्दैछ। यहाँनिर चाहिँ हामी चाहिँ थोरै यो पार्टी थियो हाम्रो चाहिँ, विशेष गरिकन हाम्रो मुलुक सर चाहिँ छुट्टी जाँदै हुनुहुन्छ, त्यो भएर चाहिँ यसो गेट टुगेदर गरे हामीले मण्डली परिवारको। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ, भिडियोलाई हेरिदिनु भएको छ। लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला है सरहरू म्यामहरू, सबैजनालाई धन्यवाद छ। वहाँनिर पर देख्दै हुनुहुन्छ हाम्रो सिरियाको भान्जाहरूको सानो नानी पनि छ उहाँहरूको, यो ठुलो नानी, उता त्यो सानो नानी, दुईवटा नानीहरू छ। सो अहिले चाहिँ हामी चाहिँ खाना खाने क्रममा छौँ। अब केही क्षण पछाडि अहिले चाहिँ यहाँ रेस्ट गर्दैछौँ। यो चाहिँ विशेष गरिकन ब्रुनाईको यो मौरा बिच हो। मौरा बिच नजिकै तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। हाम्रो बासु सर उहाँ चाहिँ पुरा फोनतिर बिजी हुनुहुन्छ, हेरौँ। अनि आजको कार्यक्रम चाहिँ लगभग लगभग सकिने चाहिँ लागिसकेको छ। अब हामी धेरै बेर बस्ने छैनौँ। यहाँनिर चाहिँ हाम्रो नानीहरू चाहिँ एकदमै रमाएर उफ्रिरहेको अवस्था छ। म्युजिक चाहिँ बजेको छ, तर मैले म्युजिकलाई अफ गरिदिएको छु। हाम्रो कुमार सर उहाँबाट हेरेर हाँस्दै हुनुहुन्छ नानीहरूलाई। अनि उहाँ भान्जाहरू उतातिर बस्नुभएको छ। अनि त्यसपछि यतातिर हाम्रो दिदी हुनुहुन्छ, उतातिर अर्को दिदी बसिराख्नु भएको छ। यो चाहिँ ब्रुनाईको मौरा बिच है। यहाँनिर चाहिँ पिकनिक स्पट एकदम राम्रो ठाउँहरू छ। यहाँनिर धेरैजना मान्छेहरू आउने अवस्थाहरू हुन्छ। यहाँनिर चाहिँ एकदमै छुट्टीको बेलामा चाहिँ यो हटहरू चाहिँ हामीले एकदमै बुकिङ गर्न गाह्रो पर्ने हुन्छ। यहाँनिर बस्ने ठाउँहरू पाइँदैन, एकदमै गाह्रो हुन्छ। मान्छे कति आएको हुन्छ कति आएको हुन्छ होइन, बस्नको लागि एकदमै गाह्रो हुन्छ यस्तो यो हटहरू भेट्नलाई। कतिपय ठाउँमा चाहिँ खाली बस्नुपर्ने हुन्छ। नानीहरू चाहिँ एकदमै खुसी भएर उफ्रिरहेको अवस्था छ यहाँनिर। दुईजना नानीहरू भेट भएको। हाम्रो छोरी एन्जेलिना चाहिँ लगभग लगभग 3 वर्ष पुरा पुगेर 4मा रनिङ पनि भएको छैन है, 3 वर्षमा रनिङ थियो। यतिखेर चाहिँ छोरीको कपाल पुरै हामीले काटिदिएको थियौँ। हामी नेपालबाट भर्खर भर्खरै आएको थियौँ त्यतिखेर चाहिँ। यो समयमा हाम्रो छोरी एन्जेलिना चाहिँ पुरै कपाल छैन अहिले, कपाल बिस्तारै आउँदैछ। उसलाई चाहिँ फेरि कपाल भएन भनेर तनाव भइरहन्छ, उफ्रिरहन्छ। हाम्रो छोरी एन्जेलिना चाहिँ उफ्रिनको लागि चाहिँ एकदमै माहिर। अब चाहिँ हामी लगभग लगभग कार्यक्रम यहाँ सक्न लागेको छौँ र केही समयपछि चाहिँ हामी यहाँबाट लाग्नेछौँ। यतातिर खानाहरू खाइसकेपछि हामी जानेछौँ। यहाँनिर कोल्ड ड्रिङ्क्सहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। फेरि नानीहरू हामी उतातिर हाम्रो वीर सर हुनुहुन्छ, वीर सरले पनि उहाँले पुरै गर्दै हुनुहुन्छ। हाम्रो मुलुक सर, त्यसपछि विनय सर।
ए छोरी कहाँ?